मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा माइक्रोसफ्ट इक्वेसन कसरी एक्टिभ गर्ने भन्ने कुरा यहाँहरूलाई सेयर गर्दैछु। ध्यान दिएर हेर्नुहोस् र तपाईहरु पनि गर्नुहोस् है। यदि मैले एमएस वर्डमा यहाँ माइक्रोसफ्ट इक्वेसन अथवा गणितसँग सम्बन्धित कुराहरू टाइप गर्नु पर्यो भने यो इक्वेसन चाहिँ के छ अहिले इनएक्टिभ छ। त्यसका लागि भने हामीले के बुझ्नुपर्छ भने हाम्रो माइक्रोसफ्ट इक्वेसन चाहिँ पुरानो भर्सनमा छ, यसलाई अपडेट गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। त्यसको लागि पहिला फाइलमा जाने, इन्फोमा जाने। इन्फोमा गइसकेपछि चेक इस्युजमा हेर्न सकिन्छ हामीले यो चेक कम्प्याटिबिलिटीमा, अनि सेलेक्ट भर्सन टु सो भन्ने हुन्छ। यहाँ हाम्रोमा 97 2003 मा टिक लागिरहेको छ। यो यसको मतलब हामीले के बुझ्नु पर्यो भने यो पुरानो भर्सनमा छ, नयाँ भर्सनमा काम गरेन भन्दैछ। अब यो अफिस 2019 हो। अब यो समाधानका लागि यहाँ ध्यान दिएर हेर्न सक्नुहुन्छ, यहाँ इक्वेसन अहिले डिम छ। अब यहाँ हामीले क्लिक गर्दाखेरि चाहिँ तल के भन्छ, this command is currently disable भन्ने अप्सन यहाँनिर देखाइरहेको छ। यसको समाधानका लागि केही गर्नु पर्दैन, फाइलमा जानुहोस्, इन्फोमा जानुहोस्। इन्फोमा गइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने यो कम्प्याटिबिलिटी मोड भन्ने छ, यसमा क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्। यति गरिसकेपछि माइक्रोसफ्ट इक्वेसन के हुन्छ, यहाँ एक्टिभ हुन्छ। अब तपाईले मजाले यहाँ इक्वेसन के गर्न सक्नुहुन्छ, फ्र्याक्सनमा हेर्नुहोस्, म्याथको सम्पूर्ण कुराहरू चाहिँ यहाँ टाइप मजाले हुन्छ। ल हेर्नुहोस् त कति सजिलै। अझै पनि अब इन्सर्टमा गएर इक्वेसन गयो भने यो हाइलाइट भइरहेको हुन्छ। हस् त, धन्यवाद।